गाडी पार्क नगरौँ नवीन, गाडी पार्क नगरौँ न, सिधा।
उनीहरू आउँछन् भरे उनीहरूसँग लगेर देखाउने उनीहरूलाई त्यहाँ माथि हेरेर यतापट्टि बस्नु। गुरु गाडीबाट दिने हो, गुरुलाई उत्रिँदैन होइन, यताबाट उता फर्किनु। नानीहरू तिमीहरू त्यो के
अनि गुरुआमा कहाँ हुनुहुन्छ?
भित्रै हुनु।
गुरुआमालाई पनि लगाइदिउँ।
ल ल ल ल।
बाबुला।
आखे जोगमा उत्तर पश्चिम।
हेरौँ न सबै।
यहाँ आऊ, तिमी आऊ, अगाडि नबढाउने, यता आउनु।
दमक त त्यसै सुगन्ध सुन्थ्यो, सुरुमा चाहिँ सुगन्ध थप्थ्यो र अरौँ खरौँका पत्ती हुन्छ यो। र हाम्रो वंशी नाम छ। तर दमक त अब महाहरूको नामले गर्दा अन्तर्राष्ट्रिय रूपमा जान्छ। तपाईँको दिमागमा ईश्वर वास गरेर यो बुद्धि आयो। नभए त सोध्दैन यस्तो मान्छे त, सुन्ने विद्वान त थुप्रै होइन, तर आफ्नो विषय छ त यो खाले चाहिँ सोध्दैन। अब हाम्रो भवनहरू नेपाली शैलीको बन्नु पर्यो। अब दमक मङ्सिरौँ एकता भएर बस्नु पर्यो। अब सकियो नेपाल सरकारले दिनु सक्यो र नेपाल सरकारसँग हामी माग गर्दा दियो भने अहिले त दमक नगरपालिका मात्रै छ, महानगरपालिका बनाउँ होइन, पछि भएन प्रयासमा छौँ। सकियो सरकारले दियो भने जिल्लै बनाउँ। त्यसो हुँदा त हामी सबै झर्छौँ।
राम्रो कुरा छ यो चाहिँ। माथिदेखि झारेर एउटा जिल्ला बनाउनु राम्रो कुरा।
यो तपाईँले पहिले पनि कुरो
हालेर एउटा जिल्ला बनाउनु
ठिक छ, ठिक छ।
राम्रो कुरा हो।
त्यहाँको जनतालाई पनि धेरै फाइदा हुन्छ यता।
सागपारा तपाईँको सागपारा चुलाचुली
एरिया त सबै चुलाचुली बाँझो सबै इभन यो देउनीले काटेको र यो मामाले काटेको।
अब नगरपालिका भक्तजनहरूसँग भेटघाट गर्दा गर्दै म यो ठाउँ घुमेर आइहाल्छु।
र विशेष गरी यो कार्यक्रमको केन्द्रबिन्दु भनेको दमक नगरपालिका वडा नम्बर 15मा नगरपालिकाको नाममा रहेको जग्गामा नेपालकै सम्भवतः ठुलो सभागृह अथवा हामीले नामाकरण गरेको महागुरु फाल्गुनन्द सभागृह निर्माणार्थ अथवा प्रस्तावित भवनको लागि पूजनीय गुरुले यसभन्दा अगाडिदेखि नै वचन दिइरहनु भएको र आज स्वयं उहाँहरू उपस्थित भएर यो कार्यक्रमलाई पवित्र पारिदिनु भएको छ। र यो नेपालको सबैभन्दा ठुलो हल हुन्छ भन्ने हामीले ठानेका छौँ र यसको प्रारम्भिक डिजाइन पनि तयार भइसकेको छ।
राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको उहाँको स्मृतिमा जुन यो दमकका छौँ, म तपाईँहरूलाई त्यो मास्टर प्लान थ्रु तपाईँहरूको यहाँको लोकेसन कहाँनिर हो त्यो बन्न लागेको होइन, त्यसको चाहिँ क्यापासिटी कति हो, त्यो बनिसक्दा कस्तो हुने हो भनेर राख्छु। नक्सामा देख्नुभएको जुन यो जग्गा छ, यो जग्गा भनेको प्रस्तावित हाम्रो यो सभागृह बन्ने जग्गा हो। यसमा हेर्नुहुन्छ भने दुईवटा वार्ड छ, यो वार्ड नम्बर 14 भयो, यो वार्ड नम्बर 15 भयो, यो वार्ड नम्बर 14। तपाईँले हेर्नुहुन्छ भने यतापट्टि हाम्रो यो जुन यो लामो भाग छ, यो पार्टमा चाहिँ हामीले सभागृह बनाउँछौँ भने यतापट्टि जुन यो यल आकार जस्तो अथवा यो साँगुरिएर गएको पार्ट छ, यसमा चाहिँ हामीले चिल्ड्रेन्स पार्क भनेर प्रस्तावित गरेका छौँ यसमा। र बिचमा हाम्रो जुन यो नदी गएको छ बगेर, यसले नै वास्तवमा त्यो पार्टलाई अलिकति सुन्दर बनाउन सहयोग गर्नेछ भन्ने लाग्छ मलाई। अघि हामीले त्यो जग्गामा पुगेको बाटो हेर्छौँ भने हामी यसरी गयौँ र यसरी तल झरेर हामी यो लोकेसनमा पुग्यौँ, यो स्थानमा पुग्यौँ। फेरि हामी यहाँबाट फर्केर ब्याक अहिले यो स्थानमा आएका छौँ भने चाहिँ लोकेसन कहाँ हो भनेर चिन्नलाई पनि तपाईँहरूलाई यो म्याप हेर्नु हो भने सजिलो हुन्छ भन्ने लाग्छ मलाई। र यो चाहिँ हामीले यसको प्रस्तावित एउटा अवधारणा जस्तो मास्टर प्लान बनाएका छौँ। यसमा हेर्नुहुन्छ तपाईँहरूले भने यो मेन हाम्रो अडिटोरियम अथवा सभा हलको पार्ट भनेको यो भयो। यसमा तपाईँहरूले अगाडिको पार्टमा जुन देख्नु भएको छ यो भनेको पार्किङ लट भयो, यो पार्किङ लट भयो। यो बिचमा हामीले फाल्गुनन्दको स्कल्प मूर्ति र यसमा चाहिँ फाउन्टेन, एउटा सिम्पल खालको फाउन्टेन हामीले राखेका छौँ। यो अगाडिपट्टिको पार्टमा छ, मैले सरस्वती भनिराखेको छु। र यो पछाडिपट्टि हेर्नुहुन्छ भने यो नदी भयो, मतलब खोला भयो र यहाँ चाहिँ चिल्ड्रेन्स पार्क, बच्चाहरूले खेल्ने बस्ने सिटिङ प्लेसेसहरू यो छ। र यो पुरै हलको क्यापासिटी हामीले दुई फ्लोरमा गर्दाखेरि चाहिँ टोटल 1500 जनाको हुनेछ। त्यसो भन्दै गर्दा यो अहिलेसम्म नेपालको सबैभन्दा धेरै क्यापासिटी भएको चाहिँ सभागृह हुनेछ। राष्ट्रिय सभागृह के अरे प्रज्ञा प्रतिष्ठानको सभागृह जुन छ काठमाडौँमा कमलादीमा, त्यसको 1200 छ क्यापासिटी। हाम्रो सांस्कृतिक संस्थान जुन छ रसियन कल्चर सेन्टरको, त्यसको 500-600 जना छ भने चाहिँ यो निकै नै महत्त्वपूर्ण एउटा चाहिँ हामीले स्ट्रक्चर बनाउँदैछौँ भनेर बुझ्नुपर्छ। यसमा म तपाईँहरूलाई केही यो हाम्रो मेन इन्ट्रान्स भयो। यो इन्ट्रान्सबाट हामीले यहाँ भिआइपी लाउन्जहरू, भिआइपीहरू रेस्ट गर्ने ठाउँ लोकेट गरेका छौँ। यहाँनिरबाट हामी माथि जान्छौँ र एउटा लबीमा पुग्छौँ, यो लबीमा पुग्छौँ र यहाँनिरबाट हामी चाहिँ सिटिङ सुरु हुन्छ अर्डिनरी पब्लिकको। यो भनेको हाम्रो ग्राउन्ड फ्लोरदेखि फर्स्ट फ्लोरसम्मको चाहिँ हाम्रो सिटिङको पोजिसन यसरी हुने भयो। यहाँबाट जुन भिआइपीहरू छ उहाँहरू चाहिँ यसरी फ्रन्ट रोमा जसरी उहाँहरू जानुहुन्छ, यहाँनिर उहाँहरूको लागि इन्ट्रान्स छ। यसलाई दोस्रो पिक्चरले अझै बढी क्लियर गर्छ। यहाँ हेर्नुभयो भने यहाँबाट चाहिँ भिआइपीहरूको इन्ट्रान्स छ, जुन यो बिचको कोरिडोर छ त्यहाँबाट उहाँहरू पास गर्न सक्नुहुन्छ। र यो चाहिँ भिआइपीहरू हुनुभयो भने थ्रु जानुहुन्छ। यो चाहिँ यहाँ पछाडिसम्मै छ सिटिङ यसरी। यो हल भनेको चाहिँ सिटको मुनिको हुने भयो होइन, यो एडमिनिस्ट्रेसन अफिस छ, यो तलको हल भनेको। त्यसरी हाम्रो चाहिँ ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको त्यसरी आउने भयो। अगाडि हाम्रो चाहिँ मेन हल छ, र ब्याक स्टेज पनि छ। यहाँ हामीले टोयलेटको लागि लोकेसन छुट्याएका छौँ। यहाँनिर हाम्रो क्यान्टिन भयो, हामीले बाहिर बसेर कभर्ड एरियामा बसेर खान पनि सक्छौँ र भित्र बसेर खान सक्ने सुविधा पनि छ यसमा। हाम्रो टोटल 1500 क्यापेसिटीलाई हामीले के गरेका छौँ, तलको हलमा 1100 लगभग छ र माथि लगभग 400 बाल्कोनीमा। यो भनेको सेकेन्ड फ्लोरमा हुन्छ, जुन तपाईँले अबको पिक्चरमा देख्न सक्नुहुन्छ। मेन हाम्रो सभागृह जहाँ हामी बस्छौँ 1100 जना जति हुनुहुन्छ र माथिको अहिलेको जुन बाल्कोनी मैले देखाएँ त्यसमा हुनुहुने जुन यो 400 जना छ त्यो बाहेक ब्याक जानुहोस्, यसमा यो दुईवटा अरू एडिसनल हल पनि हुन्छ हाम्रो। र यो टोयलेट जुन तलको थियो हामीले यहाँ पनि प्रोभाइड गरेका छौँ। यहाँ लबी भयो, त्यसपछि यहाँनिर अरू स्टेपहरू भयो र फाइनल लास्ट जुन छ पानी आयो भने यसलाई कलेक्ट गरेर अनि फेरि युज गर्न मिल्ने हिसाबले हामीले यसलाई प्रयोग गर्न सक्छौँ भनेर देखाएका छौँ। बाहिर निक्लिने एरेन्जमेन्ट भनेको चारवटा जुन गेट छ त्यहाँबाट गर्न सक्छौँ। हाम्रो भिआइपीको लागि इन्ट्री र जनरल पब्लिकको लागि इन्ट्री पनि फरक छ होइन। त्यसले गर्दाखेरि गेटमा तपाईँको ट्राफिक हुने भनेको भिडभाड हुने चान्सेस कम हुन्छ त्यसरी। र हाम्रो यो जुन यो सर्कुलेसन एरिया छ त्यो ठुलो एरिया छ, त्यसले गर्दाखेरि क्विक मोबिलिटीको लागि त्यसले पनि सहयोग गर्छ।
यसको लागत चाहिँ कति भन्नु?
अहिले कन्सेप्चुअल प्लान अनुसार चाहिँ हामीले 18 करोड भनेका छौँ होइन। अब यो चाहिँ फाइनल डिजाइन हुँदासम्म चेन्ज हुनसक्छ।